दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको रियाक्सन लिएर आएको छु। दर्शकवृन्द आउनुहोस्, यस क्लिप अन्तिमसम्म हेरौँ, त्यसपछि म समीक्षा गर्नेछु। दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियो भन्न चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा प्रस्तुत गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजको यस क्लिप सँगै भएर हेरौँ। लु हौ दर्शकवृन्द, साँच्चीकै रमा त तयार बनेर निस्किन् त, अब के होला नि त, अब के गर्ला नि त रमाको श्रीमानले, हेरौँ है त। बाफ्रे बाबु त खतरा रिसाएका छन्, अब के गर्ला नि त हेरौँ त।
हिँड्नुहोस् आमा, जाऊँ।
पछि मलाई अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो त आजसम्म परेको थियो, किनकि तपाईँलाई यी नरपिचासले यो घरमा एउटा बन्धक जस्तै बनाएर राखेका थिए। त्यसैले तपाईँले अब केही कुराको चिन्ता गर्न पर्दैन आमा, तपाईँ खुरुक्क हिँड्नुहोस्।
साँच्चै बसन्तले सही कुरा गरे है।
यदि मेरो अनुमति बिना तेरी आमालाई यहाँबाट लिएर गइस् भने नि भर्खरै पुलिस चौकीमा गएर फलानाले मेरो श्रीमतीलाई अपहरण गर्यो भनेर उजुरी हालिदिन्छु।
उजुरी त अब बरु तिमी विरुद्ध पर्नेछ, किनकि तिमीले आजसम्म एउटी महिलालाई घरभित्र घरेलु हिंसा गरेर दुनियाँ थरी गरेर राखेका रहेछौ नि त। त्यसैले अब चुपचाप बस।
लु हौ दर्शकवृन्द, बसन्तेको हिम्मतलाई त मान्नै पर्छ।
अनि भर्खरै एक कल फोनको भरमा तिम्रो घर वरपर सबै मान्छे जम्मा गरेर तिम्रो घर घेराउ गर्न सक्ने मेरो खुबी छ, बुझ्यौ? त्यसैले
बाफ्रे यार, बसन्तेको हिम्मत।
यति सोच, मेरो मात्रै छातीमा दम छ, मेरो मात्रै पाखुरीमा बल छ भन्ने कुरा सोच्ने होइन। जति तिम्रो छातीमा दम र पाखुरीमा बल छ नि, त्यतिको मेरो पनि हुन सक्छ। त्यसैले अब धेरै बोल्ने होइन, चुप लागेर बस। हिँड्नुहोस् आमा, जाऊ।
रमा, यदि मेरो अनुमति बिना तँ यो घरबाट निस्केर जाने हो भने फेरि कहिल्यै नआउने गरी जा। यदि यति भन्दा भन्दै जान्छस् भने तँ यो घरमा फर्केर आउने बाटो सदाको लागि बन्द हुनेछ।
बरु भिख मागेर भए पनि मेरी आमालाई एक छाक खुवाउने छु, तर तिमी जस्तो नरपिचासको साथमा मेरी आमालाई कहिल्यै पठाउने छैन। यति कुरा बुझ।
छोरा भएर एकदमै राम्रो कर्तव्य निभाइरहेको छन् है।
हिँड्नुहोस् आमा, जाऊ।
छोरा अवस्था यस्तो।
जाम भनेको हिँड्नुहोस्।
लु खाऊ बाबै अब त।
दाइ, ओ दाइ, ओ कविराज दाइ।
के भयो शिशिर, तँ यसरी किन आत्तिएको?
बसन्त दाइ त आमालाई लिन गएछन् नि।
साँच्चै हो र?
साँच्चै हो के? अघि नै मैले इन्द्रलाई भेटेको थिएँ। उसले धेरै बेर पहिला बसन्त दाइलाई बाटोमा भेटेको थियो रे। अनि दाइले इन्द्रसँग म काउले हिँडेको भन्दै थिए रे।
अब त्यो काउले जाने बित्तिकै आमा यता आउने होइन क्यारे? यसो उसो मिसो मिलाउँदा एक दुई दिन त लागिहाल्छ नि। त्यही माथि बासँग सल्लाह गर्नुपर्ने होला। त्यसै पनि उतापट्टिका बा अलिक कडा छन्।
उतापट्टि हाम्रो बाको भन्दा हाम्रो बसन्त दाइको रिस झन् कडा छ। हाम्रो बसन्त दाइलाई रिस उठ्यो भने बासा नबनेर आमाको हात समातेर भए पनि ल्याउन सक्छन् नि। अनि भाउजू खोइ त?
भाउजू त खै उता बारतिर हुनुहुन्छ होला।
ल ल, म त्यतै गएँ है।
शिशिर,
लु हौ दर्शकवृन्द, बिचरा शिशिर एकदमै खुसी भएर भाउजूलाई ती सबै कुरा बताउनको लागि गए। अब राधाले के गर्लिन् त?
ए शिशिर, छ्या, यो केटो भाउजूलाई यस्तो कुरा सुनाउन फेरि किन गएको होला?
किन दाइ, बसन्ती दाइ आमालाई लिन जानुभएको छ भन्ने कुरा भाउजूले सुनाउनु हुँदैन र?
अहिले तुरुन्तै किन सुनाउनु पर्यो त? त्यसैमाथि यो कुरालाई राधाले पटक पटक विरोध गर्दै आएकी छ।
भनेपछि आमा यो घरमा आउनुभयो भने राधा भाउजूले लास्टै रिस गर्नुहुन्छ होला है।
त्यसले रिस गरेर त केही हुँदैन थियो क्यारे, तर आमा नआउँदै शिशिरलाई यसरी किन फुर्किनु परेको होला त?
धेरै समयसम्म आफ्नो आमालाई नभेट्दा एउटा कुखुराको चल्लालाई जति पीडा हुन्छ नि त्यस्तै पीडा मान्छेलाई पनि हुन्छ नि दाइ। अनि लामो समयपछि त्यो चल्लालाई आफ्नो आमाको छेउमा राख्दा जति खुसी हुन्छ नि त्यत्तिकै खुसी अहिले हाम्रो शिशिर दाइलाई लागेको छ। त्यही भएर खुसीको कुरा सबैलाई सुनाउँदै हिँड्न खोज्नु भएको हो के। तर के गर्नु, शिशिर दाई खुसी भएर राधा भाउजूलाई यो कुरा सुनाउन त जानुभयो, तर राधा भाउजूले एक्कासी शिशिर दाईको खुसीलाई मारिदिनु पो हुन्छ कि।
तिम्रो राधा भाउजूको कामै के छ र? सधैँभरि आफ्नो परिवार मिलेर बस्नुपर्छ भनेर कहिले भन्न जानिन क्यारे? मलाई त सबै कुरा सम्झिँदा पनि लास्टै रिस उठेर आउँछ।
भयो दाई, अब यस्ता कुरामा रिसाउनु हुँदैन। राधा भाउजूको बानी नै यस्तै हो भने हामी यो कुरामा पो लागेर बसेको नै राम्रो हुन्छ।
हुन त हो क्यारे, तर बसन्ती एक्कासी हाम फाल्दै काउले पो गएको रहेछ त।
अनि यो बारेमा तपाईँसित बसन्ती दाईले सल्लाह गर्नुभएको थियो भनेको होइन र?
सल्लाह त गरेको थियो क्यारे, तर एक दुई दिनपछि जान्छु भनेको मान्छे आजै पो गएछ। अनि तिमीलाई के लाग्छ रिमा, बसन्तेले बालाई पनि सँगै ल्याउँछ होला त?
बा माने पो ल्याउने त।
अनि आमा यता आएपछि उता बा एक्लै भएर हरिबिजोक हुने होला नि त बाको।
मेरा बा धेरै हरामी छन् दाई। आमा यता आएपछि घरको सिरी सम्पत्ति सबै बेचेर सहरतिर गएर बस्न पनि बेर लाउँदैन। उति बेला म 1 वर्षकी हुँदा 5 वर्षसम्म घर छोडेर सहर बसेका थिए रे।
भनेपछि हाम्री आमाले त उति बेलादेखि नै साह्रै दुःख पाएकी रहेछिन् नि।
हो त, अझै सबै कुरा बुझ्नुभयो भने त तपाईँको आँखाबाट आँसु नै आउँछ दाई। हाम्री आमाले त्यतिसम्म दुःख पाएकी छिन्।
ठिक छ नि त, यता आउनुभयो भने हामी सबैजना मिलेर खुसी दिनु पर्ला नि त। बरु जाऊ न, भित्र गएर एक अम्खारा पानी लिएर आऊ।
हस् दाई।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
कस्तो कुरा हो र बाबु, छिटो भन्नुहोस् न।
बसन्ते दाई त आमालाई लिन काउले गएका रहेछन् नि।
यो कुरा मैले पहिले नै थाहा पाएकी थिएँ। यस्तो जाबो कुरामा खुसी हुनुपर्ने कारण के छ र बाबु? आमा आउनुभयो भने बास बस्नलाई घर छँदैछ, अनि खानालाई घरभरि अन्न छँदैछ। त्यसैले यो कुरामा यति धेरै खुसी हुनु पर्दैन। यो कुरा त सामान्य हो।
भाउजू, तपाईँलाई यो कुरा सामान्य लागे पनि हामी तीन दाजुभाइको लागि यो कुरा ठुलो हो। आजसम्म हामीहरू आफ्नी जन्म दिने आमाको काख विहीन भएर बसेका थियौँ। अब हामी सबै छोराहरू आमाको काखमा र आमा हाम्रो साथमा हुँदा हामी सबै भाग्यमानी हुनेछौँ। त्यसैले बिन्ती छ भाउजू, यो कुरामा तपाईँ खुसी हुने कोसिस गर्नुहोस्।
म खुसी नै छु। अब खुसी छैन भनेर रुँदै बसौँ भने सबैजनाले हेप्न थाल्छन्।
भयो भाउजू, अब यस्ता कुरा गरेर हुँदैन। हेर्नुहोस् त, आजसम्म मलाई आफ्नै सन्तान मानेर तपाईँले यहाँसम्म ल्याउनु भयो। अब मेरो खुसीको लागि भए पनि आमा यता आएर बस्नुभयो भने तपाईँ मनबाटै खुसी हुनुपर्छ।
अनि बसन्ते गएर आमालाई पक्कै पनि लिएर आउँछन् भन्ने चाहिँ के ग्यारेन्टी छ र? अहिलेदेखि नै तपाईँलाई यसरी फुरुङ्ग हुनुपर्ने।
इन्द्रेको भनाइ अनुसार त आमालाई बसन्त दाइले पक्कै ल्याउँछन् भाउजू।
ल ल, ल्याए भने मैले के के गर्नुपर्ने हो सबै गरौँला। भयो अब त। तर आमालाई यता ल्याएपछि बसन्ते काममा पनि नजाने होला क्यारे?
किन नजाने नि, बसन्त दाइले मलाई त पहिल्यै भन्नुभएको थियो, अब 2-4 दिनमा गएर आमालाई ल्याउँछु अनि काममा जान्छु भनेर। त्यसैले दाई हतार हतार गर्दै गएका हुन् कि काउले।
ल ल, मैले के भन्नु र, तर यति कुरा चाहिँ सबैजनाले ख्याल राख्नुपर्छ नि। काम नगरी यत्तिकै खान चाहिँ पाइँदैन नि फेरि।
छ्या, तपाईँले कस्तो कुरा गरेको के भाउजू? कसले काम नगरेको देख्नुभयो र तपाईँले?
तपाईँको बहिनी त भोलिबाट कलेज जाने रे नि त। अनि हामी चाहिँ मरिमरि काम गर्ने, उनी चाहिँ सधैँभरि कलेज जाने आउने गरेर हुन्छ त?
भयो भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु बहिनीले घरमा गर्ने काम म आफैले गरिदिन्छु। त्यसैले तपाईँ यो कुरामा जसरी पनि खुसी हुनुपर्छ।
ल ल, के के गर्नुपर्ने हो सबै गरौँला। अनि दाइले र बहिनीले चाहिँ के गरेका छन् नि घरमा?
काम गरेर बसेका छन् नि, खालि तपाईँले यस्तै कुरा गर्नुहुन्छ र मलाई रिस उठ्छ क्या फेरि।
भयो, अब धेरै रिसाउनु पर्दैन, जानुहोस् तपाईँ घरमा, म एकछिनमा आउँछु।
ल ल, चाँडै आउनु है।
भनेपछि यिनीहरूले त आमालाई यतै ल्याएरै छोड्ने भए। के गर्ने?
बेला दुनियाँ कचकच सहन नसकेर छुट्टिएर बसियो। फेरि उस्तै पुरानो घाँडो आइलाग्न थाल्यो। उफ,
दर्शक हेर्नुहोस् त, राधाले आफ्नो आमालाई पाल्नुपर्नेको कर्तव्यमा कति पनि पछि परिरहेकी छिन्। साँच्चै आज राधा परिवारसँग मिलेर बस्नको लागि कति पनि मन लगाएकी छैनन्। अब के होला त हेरौँ त।
अब केही न केही सोच्नै पर्छ।
बसन्ते, अब त हामी मैले पहिला पहिला दाउरा घाँस बोकेर हिँड्ने बाटोसम्म आइपुग्यौँ। हेर त, ऊ त्यो पारी जङ्गलबाट दाउरा घाँस बोकेर त्यही बाटो हिँडेकै हुन्थे।
सम्झना
बिचरी रमाले हिजोको दिनमा आफूले गरेका ती सबै विगतलाई सम्झिरहेकी छिन्।
खुब आउँछ है आमा।
आउँछ नि सम्झना त, किन नआउनु? यही ठाउँमा मैले तिम्रो तीन तीनवटा छोराहरूलाई दुःख गरेर हुर्काएकी थिएँ, तर भाग्यले ठगेर आजसम्म हामीलाई अलग अलग गरेर राख्यो।
भयो आमा, अब पुराना कुराहरू सबै बिर्सिनुहोस्। अब हामीहरूले नयाँ जिन्दगीको सुरुवात गरे जस्तै गर्नुपर्छ। अनि हेर्नुहोस् त, भगवानको कृपाले गर्दाखेरि फेरि हामीहरूलाई सँगै गराएको छ अनि सँगै भएका छौँ हामीहरू।
तेरी राधा भाउजू अलि रिस गर्ने खालकी थिए, त्यही भएर उनीहरू त्यति बेलै छुट्टिएर बसेका थिए। अनि अहिले कस्तो छ त राधाको बानी?
उस्तै छिन् आमा हाम्री राधा भाउजू त। तर चिन्ता नगर्नुहोस्, तपाईँलाई माया गर्ने दया गर्ने हामी तीन तीन भाइ छोराहरू छौँ अनि हाम्री बहिनी पनि छिन्। तर एउटा कुरा मैले अझैसम्म तपाईँलाई भनेको छैन।
कस्तो कुरा, छिटो भन्न।
खासमा हाम्रो पुरानो घर ऋणले खाइदियो नि आमा। त्यही भएर अहिले त हामी सबैजना ठुल्दाईको घरमा बस्दै आएका छौँ।
होइन, के भन्छ यसले?
हो आमा, हामी सौतेनी आमाले 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण ल्याएकी रहेछिन्। त्यसपछि सहकारीले पटक पटक चिठी पठाउँदाखेरि पनि केही वास्ता गरिनछन्। अहिले त ती सौतेनी आमा माइत जान्छु भनेर यत्तिकै बेपत्ता भएकी छिन्। त्यत्तिकैमा केही दिन अगाडि सहकारीका मान्छेहरू आएर चिठी दिएका थिए। त्यो चिठी पढ्दाखेरि त हाम्रो घरबारी सबै लिलाम भइसकेको रहेछ। त्यो दिनबाट हामीहरू त्यो घर छोडेर ठुल्दाइसितै बस्दै आएका छौँ।
अनि ती पापिनीले त्यत्रो ऋण लिएको कुरा तिमीहरूलाई अहिलेसम्म थाहा थिएन र?
पहिला नै थाहा पाएको भए त हामीले केही न केही सोच बनाउँथ्यौँ होला नि। तर एक्कासी सहकारीले चिठी ल्याएर हातमा थमाइदिँदा पो बल्ल थाहा भयो त हाम्रो घर त लिलामी भइसकेको रहेछ भनेर।
ओहो, भनेपछि अहिले तिमीहरू सबैजना कविराज दाईसँग बस्दै आएको छौ होइन त?
अँ हो नि आमा,
अनि उतापट्टि सहकारीले खाएको घर नि?
त्यो घर त अहिले भत्काइसके। सहकारीको मान्छेले खै कसलाई बेचेको रहेछ। अहिले त्यो पुरानो घर भत्काएर फेरि त्यही ठाउँमा एउटा नयाँ अनि पक्की घर बनाउने भन्ने सुनेको थिएँ के रे। मलाई त त्यो घरमा ताला लगाएदेखि फिटिक्कै जान मन लाग्दैन। त्यो ठाउँ वरपर पनि गएको छैन म त्यो घरमा ताला लगाएदेखि त।
छ्या, तिमीहरूको त्यो पापिनी सौतिनी आमा कतिसम्म के छ त? त्यस्तालाई त मरेपछि पनि स्वर्गको ढोका खुल्दैन होला।
के गर्ने त आमा, यो कुरा पहिला नै थाहा पाएको भए हामीहरूले पनि केही न केही सोच्न सक्थ्यौँ। अब एकछिन घर लिलाम भएपछि मात्रै थाहा पायौँ सबै कुरा। तर पनि ठिकै छ, चिन्ता नगर्नुहोस्। अहिले तत्कालको लागि हामी सबैजना ठुल्दाइसितै बस्दै आएका छौँ के रे। पछि भगवान्ले साथ दिए भने अनि राम्रोसँग यताउता सकिएछ भने केही न केही सोचौँला नि त।
अनि बुहारी त घरमै छिन् नि, तैँले बिहे गरेको थिइस् रे त।
बुहारी भन्ना
ला अब बसन्तले के भन्लान् त हेरौँ है त। कतै बसन्तले ती सबै वास्तविक कुरा बताउने त होइनन्। अब के गर्लान् त हेरौँ त।
जबरजस्ती डिभोर्स गरेर गई भनेर तपाईँलाई कसरी सुनाम आमा यस्तो कुरा? तपाईँ त साँच्चै धेरै अभागी हुनुहुँदो रहेछ, जसले बुहारीको एकपटक पनि अनुहार देख्न नपाउँदै तपाईँको छोरालाई छोडेर गई।
के भयो बसन्ते, मैले बुहारी घरमा छिन् कि कता छिन् भनेर सोधेको के?
तपाईँकी बुहारी माइत गएकी छ आमा। माइततिर खै को आफन्त बेसरी बिरामी भएको भएर।
दर्शक पनि हेर्नुहोस् त, साँच्चै आज बसन्तले सबैलाई आफ्नो ती सबै वास्तविक कहानी लुकाइरहेका छन्।
आज आफ्नी आमालाई पनि लुकाए।
एक्कासी फोन आएर गएकी हो त्यो, सायद अब धेरै समयसम्म आउँदिन होला।
यसरी लामो समयसम्म श्रीमतीलाई माइतमा राख्दा मन बिग्रेला नि फेरि, त्यसपछि तिमीहरूको घरबार पनि बिग्रिन सक्छ। यो कुरालाई ख्याल राख्नुपर्छ है तैँले।
हस् आमा, मैले सबै कुरा ख्याल गरेको छु। सायद म भोलिबाट काममा पनि जान्छु होला।
काममा भन्नाले?
मैले पल्लो गाउँमा एउटा काम पाएको छु आमा, अझै महिनाको 18,000 दिने भनेको छ। आफ्नै गाउँठाउँ वरपर यसरी काम पाएको बेलामा त्यत्तिकै छोड्न त भएन नि।
ल ल, राम्रो भयो त्यसो भए। अनि बहिनीले के भनेकी छे त? पढ्न छोडी होली क्यारे?
बहिनी पनि भोलिबाट कलेज जान्छन् होला।
लौ, कसरी पढ्ने रहेछ र त्यसले?
मैले सबै कुरा बुझिसकेँ आमा। सायद पैसा छैन भनेर तपाईँले यस्तो भन्न खोज्नु भएको होला, तर मैले बहिनीलाई जसरी भए पनि पढाउँछु।
ल ल, राम्रो भयो त्यसो भए। बिचरी 10 कक्षा पास गर्ने बित्तिकै त्यसका बाले बिहे गरिदिन्छु, पढाउन सक्दिनँ भनेका थिए। मैले आफ्नो पेवाको कुखुरा बाख्रा बेचेर जनतन अहिलेसम्म पढाएँ, तर यो सालबाट त मेरो पनि उपाय सबै हराएको थियो। धन्न भगवानको कृपाले उसको तिमीहरूसँग भेट भएर उसको पनि भविष्य बन्ने भयो।
अब तपाईँले केही चिन्ता नगर्नुहोस्। तपाईँले बरु अब यति कुरा बुझ्नुहोस्, आजसम्म तपाईँको शरीरमा एउटा विषालु खिल गडेको थियो, अहिले तपाईँले त्यो खिल पनि निकालिसक्नु भएको छ। अब त्यो विषालु खिल आफ्नो शरीरबाट निस्किसकेपछि तपाईँले आनन्दको महसुस गर्नुपर्छ के, यसरी चिन्ता गर्ने होइन अब।
हुन्छ, मलाई विश्वास छ मेरा छोराहरूले कहिल्यै विश्वासघात गर्ने छैनन्। के गर्नु, दोस्रो घरबार भएपछि अहिलेसम्म यो बाहिरी संसार केही बुझ्न पाएकी थिइनँ, तर आज यसरी खुल्ला भएर हिँड्न पाउँदाखेरि साँच्चीकै स्वर्गै पुगेको जस्तो महसुस भएको छ।
साँच्चै दर्शकवृन्द, ती रमाको श्रीमानले त रमालाई त अति नै अत्याचार र यातना दिएर घरभित्रै पो राखेका रहेछन्।
ल ल, चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस्, बिस्तारै जाम।
ल ल, हिँड्न त।
रिमा, खै त दाइ?
खै कता जानुभयो? बस्दै गर है, म उत्तिखेर आउँछु भनेर जानुभएको के रे? अनि राधा भाउजूले के भन्नुभयो त?
भाउजूले जे भने पनि भाउजू कुरा छोड के, अब यति कुरामा हामी खुसी हुनुपर्छ। छिट्टै हामी आमाको काखमा लुटुफुटु गर्न पाउनेछौँ।
या दाइ पनि छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने जस्तो कुरा नगर्नुहोस् न।
सही भन्नु है अहिले आएर।
बसन्ती दाइले आमालाई ल्याउनु हुने हो कि नहुने हो यत्तिकै कल्पनामा डुबेर फुरुङ्ग हुनुहुन्न के?
यदि आज बसन्त दाइले आमालाई ल्याएनन् भने पनि हामी तीन भाइ भएर आमालाई जसरी पनि 2-3 दिनमा ल्याउने कुरो भएको छ। त्यही पनि इन्द्रेको भनाइ अनुसार त बसन्त दाइले आज आमालाई 100% ल्याउँछन्, ढुक्क छु म त।
ल ल, ल्याउनु भयो भने त झनै राम्रो भयो नि। तर आमा आउनु भयो भने मलाई चाहिँ एउटा कुराको टेन्सन भएको छ।
कस्तो कुरामा बहिनी?
राधा भाउजूले आमाको रिस गर्नुहुन्छ होला।
ए भाउजूले रिस गर्दैमा केही नापिन्न, हामी तीन भाइ मिलेपछि कसैको केही लाग्दैन, तिमी ढुक्क हौ।
हुन त हो के रे, आमा यता आउनुभयो भने उता बा फेरि एक्लै हुनुहुन्छ। के गर्ने के, बा जस्तो सुकै भए पनि अलिअलि दया माया त लाग्दो रहेछ। किनकि जे जस्तो भए पनि उहाँ त मेरो जन्म दिने बाउ हो नि दाइ।
ए बहिनी पनि सधैँ चिची पनि पापा पनि खोजेर हुँदैन के। अब आमालाई यता नल्याएर सधैँभरि उता बाको टर्चरले आमालाई जिउँदै मार्नु पनि त भएन नि।
हो नि हुन त, तर मैले बाको बेहोरालाई माया गरेर यस्तो भनेकी होइन, मान्छेको दया लागेर यस्तो भनेकी हुँ।
ठिक छ, चिन्ता नगर। यदि पछि बालाई पछुतो लागेर मन फर्केछ भने यतै आउँछन्, अनि सबैजना मिलेर बसौँला। ए साँच्चै भोलिबाट तिमी कलेज जाने हौली होइन?
अँ, बसन्ती दाइले जसरी पनि भोलि भर्ना भएर आऊ भन्नुभएको थियो, जानु पर्ला नि।
कलेज जान पाउने भएपछि तिमी खुसी त छौ नि?
म त साह्रै खुसी छु दाइ, किनकि मेरो सानै उमेरदेखि धेरै पढ्ने इच्छा थियो। तर मैले 10 कक्षा पास गर्न बित्तिकै छोरीको जातलाई पढाएर काम छैन भनेर बाले बिहे गरिदिन खोज्नु भएको थियो। तर आमाले।
जनतन आजसम्म पढाउनु भयो। तर अब आमाले पढाउन नसक्ने स्थिति भएपछि मेरो पढ्ने दिन गए, मेरो पढाइ यत्तिकै भयो भनेर कति पिर लागेको थियो। तर नभन्दै अहिले म फेरि पढ्न पाउने भएँ। म साह्रै खुसी छु दाइ।
ल ल, तिमी दाईहरूको साथमा हुँदाखेरि यस्तै खुसी हुनुपर्छ। जाऊ न बरु यही खुसियालीमा चिया पकाऊ।
हस् दाइ, बस्दै गर्नुहोस् है।
दर्शक पनि हेर्नुहोस् त, यता राधा भने काममै खटिरहेकी छिन्। अब फेरि आफ्नो श्रीमानलाई के कस्ता कुरा गर्लान् त।
बुढो भनेपछि बसन्तेले आमालाई यतै ल्याएरै छोड्ने भयो नि त।
अँ, लिन त गएको रहेछ क्यारे, तर आमा आउँदिनन् होला।
किन नआउने? बसन्तेले भनेपछि आमा पक्कै यता आउँछिन्।
हे, आए पनि तँलाई के भयो त? आफ्नै छोराहरूको साथमा एउटी आमा आउँदाखेरि के नराम्रो हुन्छ र?
नराम्रो तपाईँलाई नहोला, अनि शिशिर र बसन्तेलाई नहोला, तर गाउँभरिको मान्छेलाई त नराम्रो लाग्छ नि। एकपटक सबै सम्बन्ध यो ठाउँबाट मेटाएर गएकी तपाईँको आमालाई यो ठाउँमा फेरि फर्केर आउँदा थुक्छन्, हेर्दै जानु न।
जेसुकै भनौँ, आमाको लागि यी कुरौटेहरूले अलि कुरा काटे पनि सहौँला।
तपाईँले त सही हाल्नुहुन्छ नि।
हेर राधा, आमा भनेको के हो र सन्तान भनेको के हो भन्ने कुरा त आमा बनिस् भने मात्रै थाहा पाउँछेस्।
साँच्चै सही भने है कविराजले, राधाको त्यस्तो व्यवहार देखेर त एकदमै सही भनेन्।
आमा र सन्तान बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा सन्तान नभएकाले त्यति बुझ्न सक्दैनन्।
ल ल भयो, धेरै फुइलाउनु पर्दैन। मैले तपाईँलाई बेलैमा भनिदिएकी छु नि, घरमा दुनियाँभरिको सबै जान परिवार भेला भएर मलाई अलिकति पनि किचकिच हुनु भएन नि।
ल ल, अब धेरै कुरा नगर, बरु हिँड घरतिर जाऊँ।
जाम्ला नि। अनि बसन्तेले आमालाई लिएर आइसकेपछि आफ्नै आमालाई हेरेर बस्ने होला, काममा जानु पर्दैन होला।
जान्छ, किन नजाने हो र?
काममा नगए त साँझ बिहान कसरी हातमुख जोड्ने हो र? जति जान परिवार बढ्यो त्यति खर्च बढी हुन्छ। अब उसले कमाएको पैसाले त त्यही बहिनीलाई पढाउने होला नि।
छ्या, कस्तो किचिच गरेकी कि तैँले?
मैले भएको कुरा गरेकी हुँ। घरभरि मान्छे थुप्रेर बसेर अब बिस्तारै बिस्तारै भोकमारी मर्न त भएन नि।
साँच्चै दर्शकबिन, आज राधाले जे बोलिरहेकी छिन् एकदमै गलत बोलिरहेकी छिन्। राधाले परिवारसँग मिल्नको लागि कति पनि मन गरेकी छैनन्। अब के होला त हेरौँ है त।
त्यसैले
कतिसम्म किचकिच गरेकी आफ्नो श्रीमान।
बेलामा सोच्नुहोस् यो कुरालाई। अब शिशिरलाई पनि कमाउनु पठाए हुन्छ, सधैँभरि अल्लारे भएर हुँदैन।
मैले उति बेलै विदेश पठाउँ भनेको मानिनस्, अब त उसको विदेश जाने मुड पनि हराइसक्यो।
उति बेला पो शिशिरले मलाई आफ्नै आमा जस्तो मान्थ्यो र मलाई पनि माया लाग्थ्यो। अहिले त उसले मलाई आमा होइन भाउजू सम्झेको छ। र उसले मलाई पहिले र अहिले गर्ने आदर सम्मान मायामा कति फरक छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। त्यसैले शिशिरलाई पनि पठाइदिए हुन्छ पैसा कमाउनलाई, घरभरि मान्छे थुप्रेर बस्न पर्दैन।
ल ल, विचार गरौँला, हिँड घरतिर जाऊँ।
मलाई त दुनियाँ थरी मान्छेको अनुहार सम्झिँदा पनि घरै जान मन लाग्दैन।
कतिसम्म भनिन् क्या राधाले भने।
जाँदै गर्नुहोस् तपाईँ, म एकछिनमा आउँछु।
छ्या, यो आइमाई त कस्तै होली, खुरुक्क हिँड घरतिर। हिँड हिँड।
दर्शकबिन, तपाईहरूलाई सहरिया बुहारीको यस भाग कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि दर्शकबिन, बाँकी भाग अर्को भागमा आएर प्रस्तुत गर्नेछु। हस् त, धन्यवाद।